घन्टी भनेर होइन वालेन भनेर रास्वपामा भोट दिएको को को हुनुहुन्छ भनेर सोध्दैछौ एलिना है। अब
यस्तो व्यक्तिलाई भनिन्छ पर्सनालिटी डिसअर्डर पर्सन भनेर है। यो भनेको एउटा रोग हो जसमा चाहिँ त्यो मान्छेलाई, व्यक्तिलाई सधैँ लाइमलाइटमा आइराख्न मन लाग्छ कि आफू चाहिँ, चाहे त्यो पोजिटिभ तरिकाले होस् या नेगेटिभ तरिकाले।
गायिका एलिना चौहानले सामाजिक सञ्जाल फेसबुकमा रहेको एउटा विवादास्पद धारणाका कारण उनी यति बेला चर्को आलोचनाको घेरामा परेकी छन्। भर्खरै सम्पन्न निर्वाचनको नतिजा र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सफलताको सन्दर्भलाई लिएर उनले गरेको टिप्पणीले सामाजिक सञ्जालमा बहस मात्र सृजना गरेको छैन, उनलाई समर्थन गर्नेहरूले नै प्रश्नको कठघरामा उभ्याएका छन्। के थियो त विवादको जड? एलिनाले रवि लामिछाने र वालेन शाह मध्ये कसको प्रभावले भोट आएको हो भन्ने आशयको प्रश्न गरेपछि सर्वसाधारण र रास्वपाका समर्थकहरू आक्रोशित भएका हुन्। उनले घन्टी भनेर होइन वालेन भनेर रास्वपामा भोट दिएको को हुनुहुन्छ भनेर प्रश्न उठाएर दुई नेताका समर्थकहरूलाई विभाजित गर्न खोजेको आरोप उनीमाथि लागेको छ। जनप्रतिक्रिया कलाकारले फुट ल्याउनु हुँदैन। उनको पोस्टमा आएका हजारौं कमेन्ट मध्ये अधिकांशले उनलाई समाज र देशलाई विभाजित गर्ने काम नगर्न चेतावनी दिएका छन्। धेरैजसो प्रयोगकर्ताहरूले रवि लामिछानेको संगठन र वालेन शाहको क्रेज दुवैका कारण यो सफलता सम्भवतः सफल भएको तर्क गरेका छन्। रवि र वालेन एकै सिक्काका दुई पाटा हुन् भन्ने प्रतिक्रिया पनि धेरैजनाले दिएका छन्। धेरै समर्थकहरूले एलिनालाई कलाकारको रूपमा आफ्नो मर्यादामा रहन र राजनीतिक विषयमा मानिसहरूलाई नभड्काउन सुझाव दिएका छन्। गीत गाउन छोडेर किन विवाद सृजना गरेको भन्ने प्रश्न उनीमाथि तेर्सिएको छ। केही प्रयोगकर्ताहरूले एलिना आफै निर्वाचनको बेला देश बाहिर अस्ट्रेलियामा रहेको चर्चा गर्दै भोट नहाल्नेले प्रश्न गर्ने अधिकार राख्दैन भन्दै कडा आलोचना समेत गरिरहेका छन्। केही कमेन्टहरूमा भने उनको व्यक्तिगत जीवन र विगतका सम्बन्धहरूलाई जोडेर नकारात्मक र अपमानजनक शब्दहरू समेत प्रयोग गरिएका छन्, जसले सामाजिक सञ्जालको बहसमा अस्वस्थता देखाएको छ। यद्यपि केही प्रयोगकर्ताहरूले परिवर्तन चाहनेहरू भिड्दैनन्, साथ दिन्छन् भन्दै रवि र वालेनको देशको भविष्यका दुई खम्बाहरूको रूपमा व्याख्या गरेका छन्। उनीहरूले यस्ता विवादास्पद पोस्टहरूको पुराना शक्तिलाई मात्रै फाइदा पुग्ने भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। यो घटनाले सार्वजनिक व्यक्तित्व सेलिब्रिटीहरूले सामाजिक सञ्जालमा व्यक्त गर्ने राजनीतिक धारणाले कतिसम्म गम्भीर प्रभाव पार्न सक्छ र जनता कति सचेत भइरहेका छन् भन्ने प्रश्न पारेको छ। यसै बीचमा गायिका एलिना चौहानले फेरि अर्को स्ट्याटस हालेकी छन्, जसमा उनले आफूले हिजो गरेको पोस्टलाई लिएर फेरि एउटा टिप्पणी गरेकी छन्। उनले लेखेकी छन्, प्रश्न चिन्हको अर्थ थाहा नपाई नराम्रो कमेन्ट गर्नेहरूलाई के भनौँ, मैले प्रश्न सोधेको हो, आरोप लगाएको होइन, प्रशंसा अगाडिको पोस्टको। उनले यस्तो भन्दै एउटा इमोजी समेत सार्वजनिक गरेकी छन्।
यस्तो व्यक्तिलाई भनिन्छ पर्सनालिटी डिसअर्डर पर्सन भनेर है। यो भनेको एउटा रोग हो जसमा चाहिँ त्यो मान्छेलाई, व्यक्तिलाई सधैँ लाइमलाइटमा आइराख्न मन लाग्छ कि आफू चाहिँ, चाहे त्यो पोजिटिभ तरिकाले होस् या नेगेटिभ तरिकाले होइन। उनीहरू सकारात्मक नकारात्मकको ख्याल गर्दैनन्, उनीहरूलाई चाहिँ आफू चाहिँ जसरी पनि माथि आइराखौँ भन्ने चाहिँ हुन्छ कि सधैँ त्यो गाली खाइराख्न मन लाग्छ उनीहरूलाई। त्यो नभएपछि उनीहरूलाई के के पुगेन, तरकारीमा नुन नपुगे जस्तो जस्तो त्यो फिल भइरहेको हुन्छ उनीहरूलाई होइन। कुनै न कुनै रूपमा आफू विवादित भइराखौँ भन्ने चाहिँ उनीहरूलाई त्यो धारणा व्यक्त भइरहेको हुन्छ आफैभित्र। अरू कुरा रह्यो वालेन र रविमध्ये कसले जितायो भन्ने कुरा, म यहाँनिर क्लियर गरिदिन्छु कि यहाँ भनेको दुईटाको इक्वल हात छ। एउटा कुरा के छ भन्दाखेरि यसलाई यसरी बुझौँ, रवि र रविको जुन सङ्गठन छ, एउटा टिम छ, एउटा पार्टी छ, त्यो भनेको गाडीको पाटपूर्जा हो होइन। तिनीहरू सबैलाई मिलाएर नटबोल्ट कस्ती गरेर जाने भनेको जुन तल्लो स्तरमा गएर सोभिता गौतम, डिपी अर्याल होइन, हरि ढकाल जस्ता व्यक्तिहरूले, मनिष झा जस्ता व्यक्तिहरूले मधेसमा गएर अलरेडी सङ्गठन विस्तार गरेका थिए। सोभिता गौतम जस्तो व्यक्तिले कैलाली, बर्दिया होइन, थारू गाउँ बस्तीमा गएर एउटा सङ्गठन विस्तार गरेका थिए तिनीहरूले अलरेडी। अनि हरि ढकाल जस्ता मान्छे अच्छामा पुगेर सङ्गठन विस्तार गरेका थिए होइन, पर्वत जस्तो ठाउँमा गएर सङ्गठन विस्तार गरेका थिए। ताप्लेजुङ जस्तो भनेको नेपालभरि नै यिनीहरूको एउटा सङ्गठन विस्तार भइसकेको थियो। यदि वालेन नआइदिएको भए पनि योचोटि पहिलो पार्टी चाहिँ 100% बन्थ्यो, यो कुरामा दुईमा छैन। पहिलो पार्टी भनेको छु मैले है। प्रत्यक्षमा एटलिस्ट 65-70 हाराहारीमा ल्याउँथ्यो, किनकि अरू अप्सन थिएन मान्छेसँग, एमाले काङ्ग्रेसले पत्याउने अवस्था थिएन। वालेन आएको भए वालेनको सङ्गठन थिएन। अनि त्यहाँ चाहिँ कस्ता मान्छेहरूको वर्चस्व थियो भन्दाखेरि वालेनभित्र अलिकति धनाढ्य अनि जनतासँग नरुजेका व्यक्तिहरूको बाहुल्यता थियो वालेनको टिममा। त्यस्ता व्यक्तिलाई जनताले पत्याउने अवस्था थिएन होइन। जुन समानुपातिक लिस्ट त देखेर सबैले विरोध गरेकै हो, त्यस्ता व्यक्तिहरूले जनतामाझ गयो भने पत्याउने थिएनन् होइन। यो कुरा त स्वीकार्नै पर्छ। अब कुरा रह्यो रविको। रवि भनेको त्यो पाटपूर्जा जब जोडेर एउटा गाडी भयो, त्यहाँमा इन्जिन भनेको रवि हो। रवि बिना गाडी चल्न असम्भव छ, त्यो इन्जिन हो रवि चाहिँ। अनि अर्को कुरा भनेको त्यहाँ रवि आफू इन्जिन भए पनि त्यहाँ उसले त्यो स्टियरिङ पनि समात्छ, चलाउनुको लागि सक्षम पनि छ, तर अलिकति उसलाई चोट लागेको छ भनेको उसलाई मुद्दाहरू खेपिरहेको छ, लान्छना लगाएका छन् होइन। तर त्यहाँबाट यस्तो व्यक्तिको खाँचो छ कि जुन चाहिँ शुद्ध होस्, कसैले पनि उसलाई कि भन्न नपाओस्। हो, त्यो व्यक्ति हो बालेन्द्र शाह, जसले चाहिँ रेसमा टक्कर दिन सकोस्। हो, तयार भएको एउटा बलियो इन्जिनसहितको गाडीलाई एउटा हाँक्ने एउटा अब्बल एउटा ड्राइभरको खाँचो छ, त्यो भनेको हो बालेन्द्र शाह, जसले रेसमा चाहिँ अरूभन्दा अब्बल ड्राइभिङ गर्न सक्छ। हो, त्यो रेस जिताउनको लागि बालेन शाहले चाहिँ आफ्नो जुन एउटा पपुलारिटी, एउटा आफ्नो त्यो एजेन्डामा काम गरेको थियो, जुन महानगरमा आफूले जे जति काम गर्न सक्यो, यति धेरै दबाब, यति धेरै सरकारको असमर्थन हुँदा पनि, वडाध्यक्षहरूले यति धेरै पेल्दा पनि उसले जति जति काम गर्न सक्यो त्यसको प्रभाव अनि उसको पपुलारिटी युथहरूमा एकदमै आशा भएको व्यक्तिले जुन तरिकाले रफ्तार लिन सक्थ्यो त्यो चाहिँ बालेन्द्रले आफ्नो क्षमता लिएको हो। यसरी हेर्दाखेरि जुन अनि त्यो प्रत्यक्ष र समानुपातिको मिलाएर रास्वपाको 115-20 सिट प्लस अब त्यसभन्दा पछाडि जति जति आउँछ 185 पुग्नेमा ठ्याक्क त्यो बालेन शाहको क्रेजको कारण हो, बालेन शाहको आफ्नो कामको कारणले गर्दा हो। यो चाहिँ दुइटाको एउटा म्याचिङ भएको हो कि, त्यही भएर इक्वल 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 हुन जान्छ कि यसमा चाहिँ कसले बालेन कसैले रवि भनेर यो भड्काउने काम चाहिँ गर्छन् यस्तै कुराहरूमा होइन। यो बुझ्नेले बुझेका छन्, तर एमाले काङ्ग्रेसकाले चाहिँ भड्काउने कामहरू गरेर आउँछन्। यस्तै यहाँको कतिकतिले पोस्ट हालेर आउँछन्, बालेनको नाम लिएर जितेको पार्टीले बालेन शाहलाई पाखा लाउने काम गर्दैछ है भनेर भड्काउने काम गरेर आउँछन् एमाले र काङ्ग्रेसकाले। फेरि अरूलाई चिन्ता छैन, अस्तिसम्म त्यही सुल्पे गजडी भन्नेहरूले अहिले फेरि त्यस्तो पोस्टहरू गरेर आउँछन्। ठिक छ, त्यो कुरा बेग्लै हो। यो कुरालाई बुझ्न जरुरी छ। समाज भड्काउने यस्ता यस्ता व्यक्तित्वहरू हुन्छन् कि यिनीहरूलाई उपचारको खाँचो हो, यिनीहरूलाई कमेन्टमा गएर गाली गरेर त्यो यिनीहरूलाई चाहियो भनेको के भन्दाखेरि अटेन्सन सिकर हो क्या, यिनीहरू भनेको अटेन्सन यिनीहरूलाई चाहियो हो। अब गएर कमेन्टमा के हुन्छ, गाली गर्छन् अनि त्यसलाई फेरि स्क्रिनसट लिएर तेरो दिदीबहिनी, तेरो आमा, तेरो यसको परिवार भनेर फोटो हालिदिन्छन् होइन। यिनीहरूलाई फेरि त्यसमा मजा लाग्छ, यिनीहरूलाई रहर नै त्यही हो, फेरि यिनीहरूको अरू केही पनि छैन, यिनीहरूको इन्टेन्सन त्यही हुन्छ। यो मान्छेको त मलाई कहिले म यस्तो मान्छेलाई फलो पनि गर्दैन, म म्यासेज मात्रै परिजाओस्, म कमेन्ट पनि कहिले गर्दैन, गरे पनि म सबै तरिकाले अलिक बुझ्ने तरिकाले राम्रै तरिकाले गरिदिएको हुन्छु। जुन यिनीहरूले स्क्रिनसट लिने क्षमता राख्दैनन्, हिम्मत पनि राख्दैनन् होइन। अब यस्तो व्यक्तिलाई त्यसैले कसैले फलो गर्ने गाली गर्ने काम चाहिँ नगरौँ कि यस्तो व्यक्तिलाई अटेन्सन दिएर काम पनि छैन होइन, यसलाई ठिक छ, यसको सोच यति नै रहेछ भने सकियो। यस्ता व्यक्तिलाई विवादमा आउन मन परिरहेको छ यिनीहरूलाई। त्यही भएर यो एउटा रोग हो। अब यो रोगको उपचार चाहिँ सम्भव छ यदि गर्न चाहेमा। अब यिनीहरू चाहँदैनन्, यस्तो व्यक्तिहरू धेरै हुन्छन् यस्ता व्यक्तिहरू हाम्रो समाजमा, हाम्रो फेसबुक वालमा।
घन्टी भनेर होइन, वालेन भनेर रास्वपामा भोट दिएको को को हुनुहुन्छ भनेर सोध्दैछौ एलिना है। अब यो त गलत भयो नि लेखाइ नानी। तिमीले मैले अर्को पनि लेखेछौ, मैले त सोधेको हो, नबुझिकन लाइक मलाई गाली गर्दै हुन्छ भन्ने जस्तो गर्यो। यो तिम्रो प्रश्नै गलत भयो नि त। अनि यो प्रश्नै गलत छ के एलिना? तिमी किन बाबा बेला बेला यस्तो कन्ट्रोभर्सीमा फस्ने खालको चाहिँ स्ट्याटस लेखेर बस्छौ के फेसबुकमा? यो सही होइन नि। तिमीलाई साह्रै धेरै मान्छेले मान्छन्, तिम्रो गलामा सरस्वती बसिरहेछ, तिमी यति हिम्मती लिएर आँटिली छौ, हामीले भनेर साध्यै छैन। लक्ष्मीले बास गरिरहेछन्, देश विदेश घुमिरहेछौ, पैसा कमाइरहेछौ, 101 गीत छन् तिम्रा, तर यस्तो खालको कन्ट्रोभर्सीमा पर्ने खालको लेख्ने होइन नि। तिमीले त लेख्दाखेरि धेरै सोचेर लेख्नुपर्छ बाबा, धेरै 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 सोचेर लेख्नुपर्छ नि। यो त गलत हो नि। यहाँ दुइटै छ। अब मलाई सोध्छौ, म इजरायलमा छु, तर मेरो मम्मीले रवि सर र वालेन सर दुवैजनालाई भोट दिनुभएको हो, दुवैजनालाई, वालेन सरलाई पनि दिनुभएको हो, रवि सरलाई पनि भोट दिनुभएको हो। वालेन सर भनेकै घन्टी हो, घन्टी भनेकै रवि सर हो। अब यहाँ कसरी बुझाउँ तिमीलाई? यो गलत भयो नि त। हो, सोध्यौ ठिक छ, तर तिम्रो यो लेखाइले मान्छेले एन्सर दिँदैनन् नि त, यहाँ गाली दिन्छन् के। यो गाली खाने खाने खालकै छ नि त बाबा। किन के हुन्छ बेला बेला चाहिँ तिमीलाई गीत निकाल न फायर खालको, कति राम्रो छ अस्तिको तिम्रो गीत घन्टीको बुइ भनेर साध्यै छैन, मैले पनि भिडियो बनाएकी छु, तर प्लिज नलेख बाबा। तिमी लेख्दाखेरि सोचेर लेख के, हामीले बरु लेख्न मिल्छ हेर फ्याट्ट, हामी त सर्वसाधारण हौँ, केही पनि होइनौँ, तर तिमीलाई त संसारकाले चिन्छन् नि त, तिमीलाई नचिन्ने को होला र? एलिना चौहानलाई नचिन्ने कोही होला र? इभन मनै नपरोस्, शत्रु नै किन नहुन्, अहिले तिमीले रास्वपाको सपोर्ट गर्यौ भनेर काङ्ग्रेस, एमाले, माओवादी, बत्ती माटो जुनसुकै पार्टीकाले तिमीलाई चिन्छन्, तिम्रो गीत सुन्छन्, तिमी जहाँ गएर स्टेज प्रोग्राम गर्छौ त्यहाँनिर तिमीले उचालेकी छौ, जुरुक जुरुक मान्छे सबै नाचेका छन्, यस्ता यस्ता छन् तिम्रा गीतका लिरिक्सहरू, त्यो गीतको शब्द नै यो इजरायल र इरानको वार भन्दा पनि खतरा त तिम्रो गीतको त्यो शब्दहरू हुन्छ। तर नलेख बाबा, यस्तो सोचेर लेख्नुपर्छ के। तिमीले प्रश्न सोध्यौ, तर यो प्रश्नै सोध्नै नहुने प्रश्न हो नि त यो। घन्टी भनेको वालेन सर हो, वालेन सर भनेको रवि सर हो के। तिमी यसरी बुझ न, एकअर्काका सारथी हुन् के। ठ्याक्कै बुझ्नुपर्छ के बाबा तिमीले, यो देश हाँक्ने भनेकै अब रवि सर र वालेन सरले हो के, दुवैजनाले हो। यहाँ दुवैजनाको सहमति हुन्छ। म 100% स्योर छु रवि सरले पनि उहाँलाई जे मन लाग्यो त्यो खुसी गर्नुहुन्न, वालेन सरले पनि उहाँलाई जे मन लाग्यो त्यो खुसी गर्नुहुन्न। उहाँहरू दुवैजनाले देश र जनताका लागि जे हितको कुरा छ, के सोचेर हामीलाई भोट दिएका छन् भनेर त्यसलाई मनन गरेर, त्यसलाई मध्यनजर गरेर उहाँहरूले कदम अगाडि चाल्नुहुन्छ के। तिमी ढुक्क भएर बस यसमा। तर यो लेखाइ गलत हो, यहाँ प्रश्न सोध्ने नै होइन के बाबा, बुझेको हो नि नानी? हो के पो हौ, कहाँ क्यानाडामा छौ होइन? कहाँ छौ बाबा तिमी? क्यानाडा कि अस्ट्रेलियामा छौ होला? हट कान्छु, जाडो सुरु भयो हौ, तातो तातो यसो कफीहरू बनाएर खाऊ, सुपहरू खाऊ। यो लेखेर चाहिँ नबस है एलिना बाबा, यो तिमीले गलत गर्यौ। तिमी मैले भनेको मान्छे हो भने प्लिज यो डिलिट गर। तिमीले डिलिट गर्दैखेरि जित्छौ, त्यहाँ माथितिर प्रश्न नलेख बाबा। निन्द्रैमा थिएँ भन्दै नसकेको भने म निन्द्रैमा थिएँ, खै रास्वपाले त्यसरी बाढी ल्याइरहेछ, त्यो थाहा नै भएन के लेख्यो के लेख्यो, फ्याट्टै के लेखेको छु, गलत भयो मबाट भनेर डिलिट गर बाबा। तर यो यस्तो कन्ट्रोभर्सीमा आउने खालको लेखेर नबस है, तिमीलाई चाहिँ सुट गर्दैन है एलिना, बुझेको हो नि? तिमी सहदिनौ, देखेको कुरा बोल्छौ, तर कहिलेकाहीँ त्यो देखेको कुरा फ्याट्टै बोल्दा पनि लेख्दा पनि कहिलेकाहीँ अलिकति बढी हुन्छ कि, त्यो जनतालाई डाइजेस्ट हुँदैन कि। तिमीबाट यो खालको एक्सपेक्ट गरेको थिएन नि त हामीले, बुझेको हो नि? अब यो चाहिँ तिम्रो लेखाइले तिमीले गाली खायौ अहिलेलाई चाहिँ, बुझेको हो नि नानी? अनि यहाँ रवि र वालेन सर होइन है, सँगै हुनुहुन्छ है, दुई रथको पाङ्रा भएर हिँड्नुहुन्छ है उहाँहरूले। बाबा यो मेट है।
यदि मलाई रास्वपा विरोधी भन्नुहुन्छ पनि हो, म रास्वपा विरोधी हो, म एमाले पनि विरोधी हो, काङ्ग्रेस पनि विरोधी हो, माओवादी पनि विरोधी हो, राजावादीहरू पनि विरोधी हो। किनकि म प्रश्न उठाउने व्यक्ति हो। अहिलेको समयमा, अबको समयमा रास्वपालाई जति सिट चाहिएको थियो त्योभन्दा धेरै सिट जनताले दिइसकेको छ। अब त म झन् धेरै रास्वपा विरोधी हुन्छु, झन् रास्वपालाई म धेरै प्रश्न सोध्छु। अबको केही वर्षपछि त जनताहरू चुपचाप लाएर बस्दा पनि हुन्छ, काम हेर्नु पर्यो नि त, हैन? जित्ने बित्तिकै त काम गर्छ भन्ने हुँदैन। यसपछि त हामी झन् धेरै प्रश्नहरू उठाउन पर्ने हुन्छ, उठाउने हो, जनताले विश्वास गरिसक्यो, हैन? काम हेर्ने हो अब त। यो सबै भनिराख्दा दाङको तिनटै क्षेत्रमा रास्वपाले जितेको छ, त्यो जरुरी थियो, एकदम राम्रो हो, हैन? अब तपाईँ मेरो ठाउँको कुरा गर्नुहुन्छ भने म नवलपरासीको हो, मेरो ठाउँबाट रास्वपाले जित्नै नपर्ने थियो। कस्तो व्यक्तिले जितेको थाहा छ? त्यो व्यक्ति काङ्ग्रेसमा 15 वर्ष लाग्यो, टिकट मागो टिकट मागो, उसले अहिलेको चुनावमा टिकटै पाएन। लास्ट मोमेन्टमा आएर उसले रास्वपाबाट टिकट पायो। ल ठिकै छ, टिकट पनि पायो, राजनीति हो, चलखेल गरेर टिकट पाइहाल्छ, हैन? तर उसले लकडाउनको समयमा कुहिएको चामल बेचेको थियो क्या, बेचेको हो र बाँडेको, हैन? त्यो मान्छेले जितेको छ क्या, भन त। त्यो मान्छेले जित्न जरुरी थिएन, जरुरी नै थिएन, तर उसले जित्यो। मेरो प्रश्न यति हो क्या, हैन? जित्नै नपर्ने मान्छेले पनि जितेको छ कि। अब तिमी भन्छौ बहुमत चाहियो, बालेनलाई प्रधानमन्त्री बनाउनलाई बहुमत चाहियो, हो बहुमत चाहियो। बहुमत चाहियो भन्दै गर्दा जस्तालाई पनि घुसाइदिने, सहकारी ठग पनि घुस्या छ, चोर पनि घुट्या छ, गुन्डा पनि घुस्या छ। ए बाबा, गगन थापालाई पनि रास्वपाबाट उठाइदेऊ न त, उठाइदिएको भए जित्ने रहेछ त। केपी ओलीलाई पनि एमाले छोड्न लगाएर रास्वपाबाट उठाइदिएको भए अवश्य जित्ने रहेछ त। रास्वपामा आउने जस्तो मान्छे आउने बित्तिकै त्यो सही हुन्छ भन्नुहोस् त? 3-4 वर्ष होइन, 15 वर्ष 20 वर्ष ऊ काङ्ग्रेसमा लागेको छ, उसले काङ्ग्रेस छोडेर रास्वपा आउने बित्तिकै त्यो नयाँ व्यक्ति भयो अरे के, नयाँ सोचको व्यक्ति भयो अरे, नयाँ मान्छे भयो अरे, कसरी भयो के भन त? बहुमत चाहिएको छ भनेर जस्तालाई पनि घुसाइदिने, जो पनि घुसाइदिने, जस्तालाई पनि जिताइदिने, यो त अलिकति मिलेन नि त, होइन र? अब मलाई जोसुकै विरोधी भन, हेर आजसम्म कुनै पार्टीको झन्डा उठाएको छैन, सही व्यक्तिको मेरो सधैँ समर्थन रहनेछ। हो, देशमा युवा चाहिएको थियो, यसको समर्थन म सधैँ गर्छु, यो जरुरी थियो, होइन? यो गर्दै गर्दा कस्ता व्यक्तिलाई जिताउने भन्ने कुरा भुल्यौ कि? बस मैले झकझगाउने काम भएको गरेको हो मैले। म एकतर्फी भेडा भनेर म कहिले पनि सक्दिनँ म हिँड्नलाई, म त्यो कहिले पनि गरिनँ, म कहिले गर्दा पनि गर्दिनँ।